ओके, आज हामी के पढ्छौँ? आज हामी पढ्छौँ लाइक ट्रिमेटोडको। हाम्रो पहिलाको लेक्चरमा हामीले के पढ्यौँ त्यो क्लास? हामीले पहिलाको लेक्चरमा पढ्यौँ निमेटोडको बारेमा हैन, सेस्टोडको बारेमा अनि ट्रिमेटोडको बारेमा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकहरू पढ्यौँ है। आज हाम्रो यही सिलेबसमा के छ भने यिनीहरूभित्रको सर्टेन प्यारासाइट्सहरूको डिटेल स्टडी छ के। अब ट्रिमेटोडमा हाम्रो स्टडी भनेको डिटेल स्टडी फेसियोलाको छ है। फेसियोलालाई चाहिँ कमन लिभर फ्लुक है, सिप फ्लुक पनि भनिन्छ, किन? प्राय सिपमा पाइने भएर है। अनि यो प्यारासाइट कहाँ पाइन्छ? यो प्यारासाइट्स किन पर्ने भने यो प्यारासाइट्सहरूको इन्फेस्टेसन भएर धेरै जसो फार्मर्सहरूको हैन गाईले दुध नदिने है, प्रडक्सनमा लस भयो है, त्यसो कारणले गर्दा इकोनोमिकमा लस भयो। त्यही भएर यो प्यारासाइट्सको डिटेल स्टडी इम्पोर्टेन्ट छ नेपालमा है। नेपालमा प्रायः जसो यो प्यारासाइट्सहरू दुई थरीको पाइन्छ, एउटा फेसियोला हेपाटिका, अर्को फेसियोला जाइगेन्टिका है। यो फेसियोला जाइगेन्टिका भनेको प्राय तराई रिजनमा बढी हुन्छ, यो फेसियोला हेपाटिका भनेको प्रायः जसो के रिजनमा, पहाडी रिजनमा बढी हुन्छ है। ल, अब कस्तो देखिन्छ त यो है प्यारासाइट? यो फ्लुक भनेको कस्तो देखिन्छ भने केमा पर्यो? फेसियोला हेपाटिका ट्रिमेटोडमा हैन। ट्रिमेटोडको क्यारेक्टर सम्झ त एकचोटि, फ्ल्याटन, डोर्सोभेन्ट्रली फ्ल्याटेन्ड बडी है, लुक लाइक लिफ भनेपछि यो पनि लिफ जस्तो देखिन्छ हैन। ट्रिमेटोड्सहरूको बडी कभर्ड बाई केले कभर्ड गर्छ? क्युटिकल। तर यसको क्युटिकल कस्तो हुन्छ? काँडेदार, स्पाइनी क्युटिकल है। साइज भेराइबल हुन्छ, कुनै ठुला पनि हुन्छन्, कुनै सानो पनि हुन्छ। तर यसको कलर भनेको कस्तो हुन्छ भने खरानी कलर है, खरानी प्लस अलिअलि खैरो कलर पनि, ग्रेस ब्राउन हैन, ग्रे कलर है। अब ट्रिमेटोडमा दुईटा सकर्स प्रेजेन्स थिए हैन, like oral suckers and ventral sucker, यसमा पनि छ है। अब ट्रिमेटोडमा ब्रान्च टाइपको इन्टेस्टाइन थियो, यसमा पनि छ है। अब ट्रिमेटोड बाहेक हैन यसको फेसियोला हेपाटिकाको अन्डा फिकल एक्जामिनेसन गर्दा अन्डा कस्तो देखिन्छ भने हेर त, सबै ट्रिमेटोडको अन्डा कस्तो हुन्छ? माथिपट्टि अलिकति त्यो अन्डाको माथिपट्टि कस्तो हुन्छ, जस्तो मेम्ब्रेनस लाइक स्ट्रक्चर हुन्छ, ट्रान्सप्यारेन्ट, त्यसलाई के भन्छ? ओपरकुलम भन्छ है। यसको पनि ओपरकुलेटेड हुन्छ, एक्सेप्ट कुनमा हुँदैन, कुन ट्रिमेटोडमा ओपरकुलम हुँदैन रे? ब्लड फ्लुकमा है, सिस्टोसोमामा हुँदैन है ओपरकुलम। ल, अन्डा कस्तो हुन्छ? ओभल सेपको हुन्छ र येल्लोइस इन कलर हुन्छ है। ल, अब यो फिगर हामीले हेरिसक्यौँ हैन, पहिले डिस्कस गरिसक्यौँ लिभर फ्लुकको फिगर है। ल, अब यसको होस्ट कस्तो हुन्छ त? होस्ट भनेको कुन टाइपको प्यारासाइट, कुन टाइपको लिभिङ अर्गानिजममा यो प्यारासाइट बस्ने गर्छ है। अब हामीलाई के थाहा भने यसको लाइफ साइकल कस्तो छ भने यसको लाइफ साइकलमा यसले लार्भल स्टेजहरू डिफ्रेन्ट थरीको होस्टमा बस्छन् भनिसकेपछि यसको लाइफ साइकल कस्तो भयो? इन्डाइरेक्ट लाइफ साइकल भयो है। एउटै होस्टमा होल लाइफ साइकल कटाउँदैन, यसको लार्भल स्टेजले एउटा होस्ट, अडल्ट स्टेज अर्को होस्टमा भनिसकेपछि लाइफ साइकल कस्तो भयो? इन्डाइरेक्ट लाइफ साइकल है। ल, यसको डेफिनेट होस्ट हेर त, जुनमा अडल्ट स्टेज बस्छ है, अनि त्यो अडल्ट ले के दिन्छ? अन्डाहरू दिन्छ भनिसकेपछि डेफिनेट होस्ट के भयो? क्याटल भयो, गोट भयो, सेप भयो है, रुमिनेन्ट्सहरू भयो डेफिनेट होस्ट। अनि लार्भल स्टेज लिने इन्टरमिडिएट होस्ट कुन भयो? लार्भल स्टेज लिने इन्टरमिडिएट होस्ट भनेको स्नेल। स्नेल भन्नाले रुकै, स्नेल भन्नाले शङ्खे किरा है। इन्टरमिडिएट होस्ट भनेको शङ्खे किरा। कुन प्रजातिको शङ्खे किरा? लिम्निया जातको शङ्खे किरा है। ल, त्यसमा के हुन्छ? लार्भल स्टेज हुन्छ। यसले रोग के लगाउँछ? यसको कज हुन्छ नि त, त्यो भएर फासियोलोसिस, फेसियल हेपाटिकाले गर्ने, अनि लिभरमा डिजिज गर्छ, त्यो भएर लिभर फ्लुक डिजिज भयो है। यसको कुन साइटमा, लिभरको कुन साइटमा इफेक्ट पार्छ भने एक त लिभरमै, अर्को भनेको बाइल क्यारी गर्ने बाइल डक्टमा है। ल, अब यो लाइफ साइकल हेर्दा फेसियल हेपाटिकाको जस्तो अडल्ट होस्ट भयो हैन, अडल्ट मान्छेमा या क्याटलहरूमा, रुमिनेन्टहरूमा है अडल्ट बस्छ, अनि त्यो अडल्टले के दिन्छ? अन्डा दिन्छ है। अन्डा केमा आयो? जस्तो अडल्टले अन्डा दियो, अन्डा दिइसकेपछि त बाइल थ्रु भएर स्मल इन्टेस्टाइनमा आयो, स्मल इन्टेस्टाइन हुँदै कहाँ गयो? फिसेसमा गयो है। अनि फिसेस हुँदै बाहिर आयो है त्यो अन्डा। अब अन्डा पानीमा जान्छ, पानीमा गइसकेपछि अन्डा टुक्रेर के भन्छ? मिरासिडियम लार्भा बन्छ, पहिलो लार्भा है। त्यो लार्भालाई कसले खान्छ? शङ्खे किराले खान्छ, स्नेलले है। अनि शङ्खे किराको बडीमा के डेभलप हुन्छ? अब अर्को लार्भा जस्तो स्पोरोसिस्ट फर्म हुन्छ, अनि सर्कारिया फर्म हुन्छ है। अनि त्यो सर्कारिया रेडिया फर्म हुन्छ, अनि सर्कारिया बन्छ है। सर्कारिया केमा आउँछ? बाहिर निस्किन्छ।
बाहिर निस्किसकेपछि त्यो वरिपरिको घाँसमा सर्कारिया गइसकेपछि आफ्नो सिस्ट जस्तो भन्छ, अलि इनएक्टिभ, that is metacercaria भन्छ है। अब त्यो मेटासर्कारियालाई त्यो घाँस चर्दै आएको रुमिनेन्टले होइन, एनिमल्सहरूले अब चरिराख्दाखेरि वरिपरिको होइन, पानीको वरिपरिको घाँस खाँदाखेरि चाहिँ त्यो मेटासर्कारियालाई खान्छन् शरीरमा। अनि त्यो मेटासर्कारिया फेरि स्मल इन्टेस्टाइनमा गइसकेपछि एक्टिभ लार्भा बन्छ है। अनि अब त्यही लिभरको साइडमा पुग्छ, त्यहाँ पुगिसकेपछि लिभरलाई खान थाल्छ मजासँग है। अनि अराउन्ड 3 महिना पछि अडल्ट बन्छ। अनि अडल्टले बाइल डक्टमा बसेर बाइल डक्टलाई ब्लक गरेर है, यता लिभर बाइल सप्लाई नभएर पनि के हुन्छ, लिभर ड्यामेज हुन्छ अनि अन्डा दिन्छ। अन्डा चाहिँ त्यसरी गरेर पास आउट हुन्छ है। यसरी फेसियोला हेपाटिकाको के हुन्छ, लाइफ साइकल चलिरहेको छ। अब एउटा फिमेलले एभरेजमा एक दिनमा 25,000 जति अन्डा दिन्छ। हेर त, कतिपय अन्डाले फेरि पानी पाए त पुगिहाल्यो होइन, पानी नपाए त कतिपय मर्छन् है। अब यसले बडीमा हुँदाखेरि कस्तो कस्तो साइन देखाउँछ भने दुई तरिकाको फेज देखिन्छ। एउटा भनेको एक्युट फेज। एक्युट फेज भनेको जुन डिजिजको ड्युरेसन सानो होस् तर सिभर होस् भन्नाले सानो समयमा धेरै नोक्सान गर्छ भने होइन, थोरै समयमा धेरै नोक्सान गर्छ भने त्यसलाई एक्युट फेज भनिन्छ। अब त्यसमा के हुन्छ भने लिभरको लिभर सेल्सहरू माइग्रेट गरेको फ्लुकले बढी मजाले खान थाल्छ अनि एन्थ्रेक्स जस्तै छुट्टै समयमा एनिमल त्यस्तै एन्थ्रेक्सको साइन देखाएर जस्तै मर्छ है। अनि त्यस्तै गरेर क्रोनिक फेज भनेको चाहिँ डिजिज लामो समयसम्म लगाइराख्ने, थोरै ड्यामेज गर्दै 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 त्यो डिजिज बिगार्ने होइन, अनि त्यसको ट्रिटमेन्ट गर्दाखेरि पनि लामो समय लाग्ने, त्यो भनेको क्रोनिक फेज भयो है। क्रोनिक फेजमा के हुन्छ भने अब हेरे, अब लिभरले बाइललाई नै ब्लक गरिदियो होइन, बाइल चाहिँ अब स्मल इन्टेस्टाइनमा जान पाएन, पचाउन पाएन है। न्युट्रिसन्सको कमी भइसकेपछि ब्लडको फर्मेसन्सको कमी भयो होइन, अनिमियाहरू हुन पुग्यो। अनि ब्लडको कमी भइसकेपछि होल बडी के भयो, पेल कलरको भयो, पेलनेस देखियो म्युकस मेम्ब्रेनमा होइन। एनिमलहरूले खाना रुचाएनन् होइन, जस्तो बाइलको प्रेजेन्स नभएपछि खाना खान मन लाग्दैन, अनि त्यसो दुब्लिँदै गए, क्याटेचिक भयो है। क्याकेचिक भनेको चाहिँ दुब्लाउँदै जानु होइन। अनि कन्स्टिपेसन्सको साइन देखिन्छ भनेको फिसेस राम्ररी क्लियर नहुनु होइन, डायरिया पनि देखियो है। यस क्रोनिक फेजमा चाहिँ त्यस्तो साइन देखिन्छ है। ल, अब यसको डायग्नोसिस के त भनेको चाहिँ फिकल एक्जामिनेसन गर्न सकियो एउटा, अर्को भनेको अब लिभरको इन्जाइमको टेस्ट गर्न सकियो। अब यो कस्तो भयो भने जस्तो माइग्रेटरी लार्भा खाइयो होइन, मेटासर्कारी लार्भा, अनि त्यो लार्भा त 3 महिना जति लिन्छ अडल्ट बन्नका लागि, भनिसकेपछि त सुरुको 3 महिना त त्यो लिभरमा बस्छ होइन। अनि अन्डा हेर्नका लागि त अडल्ट फर्ममा आउनु पर्यो, अनि अडल्टले बल्ल अन्डा दिने हो होइन। हामीले फिसेस एक्जामिनेसन गर्दा भनिसकेपछि अडल्ट इन्फेस्टेसन छ भने फिकल एक्जामिनेसन गरेर हामीले अन्डा हेरेर थाहा पाउन सकियो है, फेसियोला हेपाटिकाको इन्फेस्टेसन भछ भनेर होइन। तर अडल्टमा छैन, लार्भल फर्ममा छ भने त कसरी थाहा पाउने भनिसकेपछि लिभरलाई ड्यामेज गरेको हुन्छ, लिभर इन्जाइम टेस्ट गर्ने है। त्यो लिभरका इन्जाइम्सहरू जस्तो ग्लुटामाइल ट्रान्सपेप्टिडेज इन्जाइमहरू, ग्लुटामेट डिहाइड्रोजिनेज इन्जाइमहरू टेस्ट गर्दाखेरि तिनीहरूको लेभल बढेको भेटिन्छ ब्लडमा है। अनि त्यसले थाहा पाउन सकिन्छ ओ यतिखेर चाहिँ कुन कस्तो इन्फेक्सन्स रहेछ, फेसियोलाको इन्फेक्सन रहेछ भनेर थाहा पाउन सकियो है। ल, ट्रिटमेन्ट के त? ट्रिटमेन्ट भनेको एन्टी हेलमिन्थिक्स ड्रग्सहरू चलाउन सकियो, जस्तो अक्सिक्लोजनाइड होइन, ट्राइक्लाबेन्डाजोल, बाइथिनल, हेक्साक्लोरोइथेन, नाइट्रोजाइनिल है। अनि यसको बेस्ट ड्रग अफ चोइस भनेको चाहिँ के हो भनिसकेपछि जुन ड्रग्स सबभन्दा बेस्ट हुन्छ फर फेसियोला हेपाटिका is ट्राइक्लाबेन्डाजोल है। त्यसले चाहिँ दुइटैलाई, कसलाई पनि, अडल्टलाई पनि र लाइक लार्भल फर्मलाई पनि दुइटैलाई किल गर्छ है मजाले। ल, यसको कन्ट्रोल के भयो त भनिसकेपछि अब रोग लागिसकेछ भने एन्टिहेलमिन्थिक मजाले चलाउने होइन। अनि अर्को चाहिँ एनिमलहरू प्रायः जसो केबाट सर्ने गर्यो, जस्तो यसको लार्भल फर्म भनेको त पानीमा छ भनिसकेपछि वरिपरिको पानी भएको फेन्सिङ, पानीलाई फेन्सिङ गर्न पर्यो, एनिमल पानीको वरिपरिको एरियामा रिजर्भहरूमा चराउन लैजानु भएन होइन। अर्को अन्डा भनेको उसमा आउँछ, फिसेसमा आउँछ भनिसकेपछि इन्फेक्टेड भएको एनिमलको फिसेस राम्ररी डिस्पोज गर्न पर्यो है। अनि यो मेटासर्कारिया इन्फेक्टिभ स्टेजको लार्भा भनेको केमा हुन्छ, घाँसेसमा जान्छ होइन, घाँसबाट भनिसकेपछि वरिपरिको घाँसहरू त्यत्तिकै खुवाउनु भएन, तिनीहरूलाई चाहिँ मजाले हे या साइलेज बनाएर खुवाउनु पर्यो है। अनि पानी भनेको लिभरको पानी नखुवाउने, अन्डरग्राउन्ड वाटर खुवाउने होइन। अनि अर्को भनेको यसको लार्भल स्टेज केमा हुन्छ, इन्टरमिडिएट होस्ट भनेको त मोलुस्का हो भनिसकेपछि मोलुसाइड्सहरू इन्टरमिडिएट होस्टलाई मारिदिउँ भनेको मोलुसाइड्सहरू कपर सल्फेटहरू युज गरौँ, एन्ट्राई चाइल्ड मोर्फोलिनहरू युज गर्ने है। अनि अहिले चाहिँ भ्याक्सिनेसन पनि आएको छ होइन, मैले चाहिँ त्यति धेरै थाहा पाएन है भ्याक्सिनेसनको। ल, अब नेक्स्ट हामीले पढ्न पर्ने प्यारासाइट भनेको प्याराएम्फिस्टोमम है। यो प्याराएम्फिस्टोमम सर्भाइलाई चाहिँ के पनि भनिन्छ भने रुमेन फ्लुक भनिन्छ। किन? किनभने यसको मेजर साइट भनेको के छ? रुमेन रेटिकुलम है, स्मल इन्टेस्टाइनमा पाइने गर्छ रुमिनेन्ट एनिमलको, त्यही भएर यसलाई के भनिन्छ? रुमेन फ्लुक पनि भनिन्छ। अब यो देख्नेमा कस्तो हुन्छ भने मोटो हुन्छ, अनि कस्तो हुन्छ? चिप्लो चिप्लो हुन्छ, फ्लेसी हुन्छ है, अनि कोन जस्तो हुन्छ, माथिपट्टि अलिकति सुकेको तलपट्टि यसरी फुकेको है, कोन जस्तो कोनिकल सेपको हुन्छ, त्यही भएर यसलाई कोनिकल फ्लुक पनि भनिन्छ है। अनि यसमा पनि अरू जस्तै दुईटा सक्कर हुन्छ है, हामीले ट्रिमेटोडको क्यारेक्टरमा दुईटा सक्कर पढेको थियौँ, तर दुईटा सक्कर भनेको दुईटा एन्डमा हुन्छ, माथिपट्टिको एन्डमा हुन्छ, एन्टेरियर एन्डमा भनेको एउटा चाहिँ पोस्टेरियर एन्डमा हुन्छ है सक्कर। अनि यसको टेस्टिस भनेको कस्तो पोजिसनमा हुन्छ? Tandem position. Tandem position भनेको सेम पोजिसनमा सेम जस्तै गरेर बसेको तर तलमाथि गरेर रिपिटेड भयो भने त्यसलाई टेन्डम पोजिसन भनिन्छ है। अनि टेस्टिसको लोकेसन भनेको ओभरी भन्दा के हुन्छ? माथिपट्टि हुन्छ। अनि यो फ्लुकको कलर भनेको पिङ्क टु रेड कलरको हुन्छ। भनिसकेपछि जस्तो फेसियल हेपाटिकाको कलर कस्तो थियो? ग्रे कलरको थियो होइन, यसको कलर चाहिँ पिङ्क टु रेड कलरको छ है। यसको मेजर होस्ट भनेको डेफिनेट होस्ट भनेको क्याटल भयो, सेप भयो होइन, गोटहरू भयो, अनि रुमिनेन्टहरू भयो है। अनि इन्टरमिडिएट होस्ट भनेको प्याराम्फिस्टोममको पनि के हो? स्नेलै हो है। ल अब हेर त सेप, यो माथि दुईटा सक्कर भयो होइन, तल माथि गरेको, तलपट्टि गिजिङ गिजिङ परेको त ओभरी भयो, ओभरीभन्दा माथि यस्तो देखियो नि दुईटा पोजिसनमा सेम, त्यो टेन्डम लोकेसनमा बसेको के भयो? टेस्टिस भयो। यो वरिपरि कालो देखाएको चाहिँ भिटेलाइन ग्ल्यान्ड है। ल अब यो लाइफ साइकलहरू त सेम छ एज लाइक अ फासियोला हेपाटिका, त्यही अन्डा आयो है, अन्डाबाट चाहिँ मिरासिडियम भयो होइन, अनि स्पोरोसिस, रेडिया, सर्कारिया केमा भयो? स्नेलमा भयो। अनि सर्कारिया गइसकेपछि फेरि घाँसमा पुग्दा मेटासर्कारिया भयो होइन, अनि मेटासर्कारियाले केले खायो? काउले खायो है यसरी। अनि फेरि काउले आफ्नो फिसेसमा के निकाल्यो? That is egg निकाल्यो। यो यसको के भयो? Life cycle. ल अब हेर त यसको लाइफ साइकलमा डेभलपमेन्टल स्टेज सेमै भयो, egg, miracidium, sporocyst, redia, cercaria, metacercaria अनि अडल्ट। इन्फेक्टिभ स्टेज के हो? मेटासर्कारिया। इन्फेक्टिभ स्टेज थाहा नि होइन, जुन स्टेजले अडल्ट भनेको डेफिनेट होस्टलाई अफेक्ट पार्छ भनिसकेपछि त्यो स्टेजलाई के भनिन्छ? इन्फेक्टिभ स्टेज है। डेफिनेट स्टेजले होइन, अब जस्तो काउले खाने बेलामा यदि सर्कारिया फर्ममा खाएको भए है, अनि काउको पेटमा गएर बल्ल मेटासर्कारिया बनेको भए त्यतिखेर इन्फेक्टिभ स्टेज के हुन्थ्यो? सर्कारिया हुन्थ्यो। तर काउले कुन खायो? मेटासर्कारियाको फर्ममा खायो भनिसकेपछि इन्फेक्टिभ स्टेज कुन भयो? मेटासर्कारिया भयो। ल अब यो पेटमा हुँदाखेरि कस्तो साइन देखिन्छ भनिसकेपछि पुरै भनेको रुमेन रेटिकुलम ब्लक गरिदिन्छ है, रुमेन रेटिकुलमबाट एब्जर्प्सन्सहरूलाई हटाइदिन्छ भनिसकेपछि डायरिया जस्तो साइन देखिन्छ। डायरियामा धेरै पानी लस भएर प्यास बढी लाग्छ, डिहाइड्रेसन हुन्छ बडीमा, डिहाइड्रेसनको कारणले मर्न पनि सक्छ है। भनिसकेपछि सबै साइन डायरियलसित रिलेटेड देखिन्छ है। ल अर्को डायग्नोसिस के गर्ने भनेको चाहिँ सेम फिकल इक्जामिनेसन गर्ने, अन्डा हेर्ने है, फिसेस जाँच्ने अन्डा छ कि छैन भनेर होइन। तर अन्डा छँदै छैन भनेपछि एनिमल इन्फेस्टेसन छैन भनेर बुझ्न सकिँदैन, किन? मेटासर्किया लार्भा हुन सक्छ है। अनि कहिलेकाहीँ चाहिँ डायरियामा लार्भा पनि देखिन्छ, इमेच्योर फ्लुक पनि देखिन्छ, तर त्यसको कलर कस्तो हुन्छ? जस्तो यसको कलर कस्तो थियो? पिङ्क टु रेड कलरको थियो नि, पिङ्किस कलरको लार्भा देखिन सकियो है। ल ट्रिटमेन्ट के त? प्याराम्फिस्टोमको ट्रिटमेन्ट भनेको अब यसको बेस्ट ड्रग अफ चोइस भनेको के के भयो हेर त, ड्रगहरू यसको लागि ट्रिटमेन्ट गर्नका लागि रिसोन्टेल भयो होइन, अक्सिक्लोजानाइड, अनि क्लोरसुलन, आभोमेक्टिन, निक्लोसामाइड, विथनल, लेभामिसोल्स, यिनी सबै ड्रग्स भनेको चाहिँ के हो? यिनी सबै ड्रग्स भनेको अब एन्टिहेल्मिन्थिक्स ड्रग्सहरू भयो होइन हो। अनि कुनै कुनै चाहिँ मोलुसाइड्सहरू, मोलुसाइड्स मार्नको लागि मोलुसाइड्सहरू युज गर्न सकिने भयो, त्यही है। ल अब अर्को होइन सेस्टोड। सेस्टोड भनेको प्रायः जसो टेपवर्म पर्छ है, टेपवर्म होइन सेस्टोड। सेस्टोडमा हामीले पढ्न पर्ने प्यारासाइट भनेको चाहिँ मोनेजाको बारेमा पढ्न पर्छ है। मोनिजा दुई थरीको मोनिजा हुन्छ, मोनिजा एक्सपान्सा, मोनिजा बेनिडिनी। एक्सपान्सा भनेको प्रायः जसो सिपमा, गोटमा बढी देखिन्छ है, अनि रुमिनेन्टमा पनि देखिन्छ, सिप गोटमा प्रायः देखिन्छ। अनि बेनिडिनी भनेको फेरि रुमिनेन्टमा बढी देखिन्छ है। ल यो भनेको कस्तो भयो? कस्मोपोलिटन डिस्ट्रिब्युटेड भनेको चाहिँ, कस्मोपोलिटन डिस्ट्रिब्युटेड भनेको जताततै पाइने है, वर्ल्ड वाइड डिस्ट्रिब्युसन भन्छ नि, त्यही हो कस्मोपोलिटन डिस्ट्रिब्युसन भनेको, जताततै पाइने। अनि मिडियमदेखि लार्ज साइजको टेपवर्म हुन्छ। प्रायः जसो कुन ठाउँमा बस्ने रहेछ यो?
यसको प्रिडाइलेसन साइट के भयो? स्मल इन्टेस्टाइन भयो। अनि यसको डेफिनेट होस्ट के भयो? सेप, गोट, क्याटलहरू भयो है। यो टेपवर्म भनेको त्यति धेरै प्याथोजेनिक सिग्निफिकेन्स छैन भनेको मिनिङ चाहिँ के हो भने थोरै नम्बर अफ यो टेपवर्म छ भने त्यस्तो साइनहरू देखाइँदैन है, क्लिनिकल साइन देखिँदैन। धेरै इन्फेक्सन भयो भने बल्ल यसले लार्ज अमाउन्ट अफ रोग कज गर्छ भनिसकेपछि लेस प्याथोजेनिक छ भनेर बुझ्न पर्यो है। यसको कमन नेम भनेको के छ भने डबल पोर टेपवर्म, दुईटा दुलो भएको टेपवर्म। डबल पोर किन भन्यो यो टेपवर्मलाई? किनभने यसको जेनेटल पोर भनेको जेनेटल ओपनिङहरू होइन दुईटा हुन्छ एउटा सेगमेन्टमा, भनिसकेपछि यसलाई के भन्यो त्यही भएर डबल पोर टेपवर्म है। यसको होस्ट के भयो? रुमिनेन्ट हुन् होइन, सेप, गोट, क्याटल भयो। अनि प्रिडाइलेसन साइट कुन भयो? कहाँ पाइन्छ यो? मोनिजा स्मल इन्टेस्टाइनमा पाइन्छ। ल, अब यसको मर्फोलोजी कस्तो हुन्छ भने मोनिजाको मर्फोलोजी, मोनिजाको माथिपट्टिको हेड भनेको राउन्ड नै हुन्छ अनि सकर्स कस्तो हुन्छ? चारवटा सकर हुन्छ है। अहिलेसम्म हामीले सुरुमा पढ्दा चाहिँ कतिवटा सकर पढ्यौँ? सुरुमा पढ्दा माथिपट्टि सकर हुन्छ, हेडमै सकर हुन्छ भनेर पढ्यौँ है, दुइटै सकर हुन्छ पढ्यौँ होइन। अनि सुरुमा पढ्दा चाहिँ हेडमा सकर हुन्छ होइन, फेसियल हेपाटिकाको ओरल र भेन्ट्रल सकर हुन्छ भनेर दुईवटा सकर पढ्यो है। अनि त्यसपछि हामीले के पढ्यौँ? प्याराम्फिस्टम सर्भाइको पनि दुईवटा सकर पढ्यौँ होइन, तर एन्टेरियर र पोस्टेरियर पोजिसनमा थियो, जस्ट अपोजिट एन्डहरूमा होइन। अब यसको सकर चाहिँ कतिवटा छ? टाउकोमा छ। सेस्टोडको सकर्सहरू केमा हुन्छ? हेडमा हुन्छ भनेर पढेको थियौँ नि होइन। यसको पनि हेडमा सकर छ, चारवटा सकर छ है। अनि सकर्सले के को काम गर्छ भने न्युट्रिसन लिने काम गर्छ, चुस्ने काम गर्छ होस्टबाट है। ल, रोस्टेलम अब्सेन्ट भनेको हुक छैन है, हुकहरू रोस्टेलममा अरेन्ज भएर बसेको हुन्छ, हुक छैन, रोस्टेलम अब्सेन्ट छ। सेगमेन्ट्सहरू ब्रोड छन् है। अनि रिप्रोडक्टिभ अर्गन के छन्? दुईटा सेट छ, एउटा केमा? एउटा सेगमेन्टमा, सेगमेन्टलाई के भन्न सकिन्छ? प्रोग्लोटिडमा है। दुईटा सेट अफ रिप्रोडक्टिभ अर्गन छ अनि त्यो दुईटा सेट अफ रिप्रोडक्टिभ अर्गनको दुईटा के छ? ओपनिङ छ। त्यो दुईटा जेनेटल ओपनिङ भएर त्यसलाई डबल पोर टेपवर्म बनियो है। अब यसको अन्डा फिसेसमा जाँच्दाखेरि कस्तो देखिन्छ भने मोनाइजा एक्सपान्साको अन्डा ट्रायङ्गुलर सेपको देखिन्छ, मोनाइजा बेनिडिनको अन्डा स्क्वायर सेपको देखिन्छ। यसको मेजर जसमा अडल्ट बस्छ डेफिनेट होस्ट के छ? रुमिनेन्ट छन्। यसको जसमा लार्भाहरू बस्छ इन्टरमिडिएट होस्ट के हुन्? माइट हो। माइट भनेको सुलसुले है, सुलसुले कुन फ्यामिलीको? ओरिब्याटेड फ्यामिलीका माइट्सहरू छन्, सुलसुलेहरू छन् हो। अब यहाँ हेर त, यता लेफ्ट साइडमा हेडको टाउको, गोलो टरेको टाउको फिगर देखाइरह, जसमा एसयु भनेको सक्कर हो है, अनि एससी भनेको स्कोलेक्स भनेको चाहिँ हेड भनेको है। ल, यता तलपट्टि नेक भयो। यो भनेको सिङ्गल के देखा? सेगमेन्ट्सहरू देखा, तिनवटा सेगमेन्ट। यता यता कुना कुनामा हेर्दा यता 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 देख्दा झुप्पु झुप्पु जस्तो फुल जस्तो देखिन्छ नि, त्यो क्या फिमेल रिप्रोडक्टिभ अर्गन भयो है। अनि यो कालो कालो बिन्दु देखाएको चाहिँ के हो? यो नि यतापट्टि तलपट्टि चाहिँ के देखाएको? यो पल जस्तो देखाएको यता साइडमा, त्यो चाहिँ जेनेटल पोर भयो। अनि यो थोपा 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 वरिपरि देखायो नि पुरै, त्यो के हो? टेस्टिसहरू त्यसरी बिग्रेको हुन्छ है। ल, अब यसको लाइफ साइकल हेर त केही नै छैन है। कस्तो छ भने अब हामीले पढ्यौँ नि त, यसको लाइफ साइकल भनेको अब अन्डा सिपले यसरी अन्डा दियो है, अन्डा फिसेसमा गयो, अन्डालाई चाहिँ कसले खायो? अन्डालाई चाहिँ माइटले खायो। माइटले खाइसकेपछि माइटको बडीमा के बन्यो? उनको स्पेयर लार्भा बन्यो। उनको स्पेयर लार्भाबाट चाहिँ के बन्यो? सिस्टिसर्कोइड लार्भा बन्यो। अनि त्यो माइटलाई फेरि, माइट भनेको हुन त बाहिरपट्टि हुने अर्गानिजम्स हो, तर कहिले झुक्केर माइट चाहिँ के भयो भने एनिमलले खायो भने है, पेटमा पऱ्यो भने अनि फेरि त्यो माइटबाट चाहिँ के हुन्छ? हाम्रो यो सर्ने गर्छ। के सर्छ? मोनाइजा है। ल, डेभलपमेन्टल स्टेज हेर है, योभन्दा अगाडि हामीले ट्रिमेटोडको डेभलपमेन्टल स्टेज के पढ्यौँ? एग अनि मिरासिडियम लार्भा अनि स्पोरोसिस्ट अनि रेडिया, स्पोरोसिस्ट, रेडिया अनि सर्कारिया अनि मेटासर्कारिया अनि अडल्ट पढ्यौँ है। अब यिनीहरूको डेभलपमेन्टल स्टेज के रहेछ? एग अनि ओन्कोस्फियर लार्भा अनि सिस्टिसर्कोइड अनि अडल्ट है। अब तिनीहरूको केसमा इन्फेक्टिभ स्टेज जसले चाहिँ अडल्टलाई फरक इन्फेक्ट गर्ने चाहिँ कुन थियो? त्यो थियो मेटासर्कारिया। यिनीहरूको केसमा कुन छ हेर त? सिस्टिसर्कोइड है। ल, अब क्लिनिकल साइन्स भनेको कुनमा अफेक्ट पार्छ? प्रायः जसो केमा अफेक्ट पार्यो?
भनेको यो त के हो भनेको डबल पोर्ट टेपवर्म हो, स्मल इन्टेस्टाइनमा बस्छ भनेपछि एब्जर्प्सन गर्न दिँदैन है, खाना राम्ररी हुँदैन अनि डायरिया गराउँछ, खाना राम्रो नभइसकेपछि विकनेस हुन्छ, खुनको कमी हुन्छ, एनिमिया देखिन्छ, वाटरी टाइपको डायरिया देखिन्छ होइन, पेट खराब हुन्छ, जीआई डिस्टर्बेन्स देखिन्छ। भनिसकेपछि सबै पेटसितको रिलेटेड साइन देखिन्छ है। यसको डायग्नोसिस गर्दा फिकल इक्जामिनेसन गर्ने, गोबर जाँच्ने, गोबर जाँच्दाखेरि कस्तो टाइपको अन्डा देखिन्छ, ट्रायङ्गुलर सेपको, स्क्वायर सेपको अन्डाहरू देख्न सकिन्छ है। यसको ट्रिटमेन्ट भनेको कुन टाइपको एन्टिहेल्मिन्थिस चलाउने, प्राजिक्वेन्टल भयो, अल्बेन्डाजोल भयो, निक्लोसमाइड भयो, फेबेन्डाजोल भयो, बाइथिनल भयो। भनिसकेपछि यसको ड्रग अफ चोइस कुन हो, बेस्ट ड्रग प्राजिक्वेन्टल है। यसको डोज रेट भनेको प्राजिक्वेन्टलको डोज 15 mg per kg body weight है। ल अब नेक्स्ट भनेको पढ्न पर्ने हामीले टेपवर्म, त्यो पनि कुन, पोर्क टेपवर्म। पोर्क टेपवर्म भनेको पिगमा, पिग यसको इन्टरमिडिएट होस्ट हुन्छ, त्यही भएर यसको नाम के भयो, पिगको मासुमा पाइने भएर पोर्क टेपवर्म है। अनि यसको कमन नेम, यसको साइन्टिफिक नेम भनेको टेनिया सोलियम है। ल अब यो पनि के हो, सिस्टोडै हो। हामीले अहिलेसम्म सिस्टोडको क्यारेक्टर सम्झ त, एउटा हामीले जुन सिस्टोडको क्यारेक्टर पढ्यौँ नि त्यो पुरै हामीले कसको क्यारेक्टरिस्टिक पढ्यौँ, टेनिया सोलियमकै क्यारेक्टरिस्टिक पढ्यौँ है। टाउको माथि स्कोलेक्स हुन्छ अनि नेक हुन्छ, नेकमा जर्मिनल सेल्सहरू हुन्छन्, ती जर्मिनल सेल्सबाट चाहिँ के निस्किन्छ, सेगमेन्ट्सहरू बन्दै जान्छन्, प्रोग्लोटेड है, एउटा सिङ्गल सेगमेन्टलाई प्रोग्लोटेड भनिन्छ है। अनि तिनी सेगमेन्ट्सहरू के हुन्छ, जति जति इमेच्योर सेगमेन्ट हुन्छ सुरु सुरुमा आउँछ, म्याच्योर सेगमेन्टहरू तल तल सर्दै जान्छ। एउटा प्रोग्लोटेडलाई जाँच गरेर हेर्दाखेरि त्यो प्रोग्लोटेडमा रिप्रोडक्टिभ अर्गन्स वेल डेभलप भएको हुन्छ, मेल र फिमेल दुइटै हुन्छ, त्यही भएर यो कस्तो नेचरको हुन्छ, हर्मोफ्रोडाइट नेचरको हुन्छ। अनि स्कोलेक्समा टाउकोमा सकर्स हुन्छ, हुक्सहरू पनि हुन्छन् भनेर पढ्यो नि, त्यही हो है। ल अब यहाँ हेर त प्रोग्लोटेडको जाँच गरेर हेर्दाखेरि टेस्टिस पनि छ अनि फिमेल रिप्रोडक्टिभ अर्गन पनि छ, भनेपछि दुइटै छन् त, हर्मोफ्रोडाइट नेचरको हुन्छ है। ल मोर्फोलोजी भनेको सेम छ, टेपवर्म हो होइन, अनि सेगमेन्टेड छ, त्यही भएर सेगमेन्टेड छ। हर्मोफ्रोडाइट भनेको दुइटै छन्, मेल र फिमेल एउटै उसमा है, इन्टेस्टाइनमा पाइन्छ, त्यही भएर इन्टेस्टाइनल प्यारासाइट है। अनि यसमा एलिमेन्ट्री क्यानल हुँदैन, अनि खाना टेग्युमेन्टबाट लिन्छ, बाहिरपट्टि कभर हुन्छ न्युट्रिसन लिने, अनि टाउको हुन्छ, नेक हुन्छ, बडी हुन्छ, बडी सेगमेन्टमा डिभाइडेड हुन्छ, नेकमा जर्मिनल सेल्सहरू हुन्छन्, हेडलाई स्कोलेक्स भनिन्छ, त्यसमा सकर्सहरू हुन्छ है, हुक पनि हुन्छ भन्ने कुरा पढ्यौँ नि। त्यो सबै के हो यसको मोर्फोलोजी क्यारेक्टर, जुन चाहिँ हामीले सिस्टोडमा पढिसक्यौँ है। ल अब यसको लाइफ साइकल हेर त, टेनिया सोलियमको लाइफ साइकलमा दुईटा कुरा देख्न सकिन्छ यहाँ हेर त, मान्छेलाई पनि लाग्छ है, त्यो भएर मेन देखाइरह है। एउटा सिस्टिसर्कोसिस भनेर लेखेछ, अर्को भनेको टेनियासिस भनेर लेखेछ होइन, दुईटा कुरा। ल हेर त के भयो भने जस्तो डेफिनेट होस्ट भनेको मान्छे पनि भयो होइन, अनि रुमिनेन्ट्सहरू भयो डेफिनेट होस्ट है, तिनीहरूको पेटमा अडल्ट बसेको छ, त्यो अडल्टले अन्डा दियो है। ल अन्डा फिसेसमा आयो, हेर है त्यहाँ अन्डा छ, अन्डा फिसेसमा आयो, त्यो अन्डाको दुईटा कुरा हुन सक्छ, या त इन्टरमिडिएट होस्ट पिगले खान सक्यो, या चाहिँ फेरि झुकेर डेफिनेट होस्ट मान्छेमै जान सक्यो है। मान्छेमा गइसकेपछि त्यो डेफिनेट होस्ट मान्छेमा गयो भने त्यो एग के हुन्छ भने मान्छेको बडीमा फुट्छ है। यसको डेभलपमेन्टल स्टेज कुन कुन हुन्, ओन्कोस्फियर लार्भा भन्छ पहिला है, सिस्टिसर्कोइड भन्छ त्यसपछि होइन, हो ओन्कोस्फियर लार्भा भन्छ। त्यो ओन्कोस्फियर लार्भाले चाहिँ इन्टेस्टाइनल वाललाई पेनिट्रेट गरिदिन्छ है, अनि सर्कुलेट गर्छ, सर्कुलेट गरेर कहाँ पुग्छ भने आँखाको मसल्समा पुग्छ, ब्रेनमा पुग्छ है, अनि छालातिर पुग्छ। भनिसकेपछि त्यतिखेर चाहिँ यसले नर्भस साइनहरू देखाउँछ, सर्कलिङ हुने होइन, मान्छेलाई त्यस्तो हुन्छ सिस्टिसर्कोसिस, त्यस्तो भयो भने त्यसलाई के भनियो, सिस्टिसर्कोसिस भनियो। अर्को कुरा के हुनसक्छ भने अन्डा आयो, अन्डालाई चाहिँ इन्टरमिडिएट होस्ट भनेको चाहिँ पिगले खायो है, पिगको बडीमा ओन्कोस्फियर लार्भा बन्यो होइन, त्यो ओन्कोस्फियर लार्भाले पनि इन्टेस्टाइनल वाललाई छेड्यो है, अनि गइसकेपछि सर्कुलेट गर्दै मसल्समा पुग्यो, पिगको मासु पोर्क मसल्समा पुग्यो होइन, त्यहाँ गइसकेपछि सिस्टिसर्कोइड बनायो है। अब त सिस्टिसर्कोइड इन्फेक्ट भएको पोर्कको मासुलाई हामीले खायौँ या रुमिनेन्टहरूले खायो भने हाम्रो बडीमा त्यो सिस्टिसर्कोइड बल्ल गएर अडल्ट बन्यो है। अडल्ट बनिसकेपछि त्यहीँदेखि अन्डा दिन थाल्यो र त्यो अन्डा फेरि फिसेसमा हामीले रिलिज गर्यौँ। त्यस्तो भयो भने त्यस्तो केसलाई चाहिँ के भन्यो, टाइनेसिस भन्यो है। अब सिस्टिसर्कोसिस भएको छ भने नर्भस साइन्सहरू देखाउँछ, अनि पेटमा छ भने त्यही डायरिया होइन, अनि गाह्रो हुने, डिहाइड्रेसन, त्यस्तो साइनहरू देखाउने भयो, यही त हो नि है। ल अब यसको डायग्नोसिस कसरी गर्न सकिन्छ भने दुईटा तरिका भयो, या चाहिँ होइन जस्तो नर्भस साइनहरू देखाइरह भने हैन, भने या लार्भल फर्म छ भने हाम्रो बडीमा त्यतिखेर चाहिँ सिटी स्क्यान गर्ने हैन, एमआरआई गरेर सिस्टिसर्कोसिस पत्ता लगाउने हैन। अनि या चाहिँ फिकल एक्जामिनेसन गरेर यदि स्मल इन्टेस्टाइन छ भने अन्डा हेर्ने। यसको अन्डा कस्तो देखिन्छ भने ब्राउनिस कलरको ओभल सेपको अन्डा देखिन्छ। त्यो अन्डाभित्र ओन्कोस्फियर लार्भा देखिन सकिन्छ है। अनि त्यो अन्डा ओन्कोस्फियर लार्भा देखिन्छ, त्यो ओन्कोस्फियर लार्भाको वरिपरि हुक हुन्छ कि हुक्सहरू प्रेजेन्स भएको हुन्छ। अनि त्यो लार्भालाई बाहिरदेखि एउटा कभरिङले कभर गरेको हुन्छ, त्यसलाई इम्युनोफोर पनि भनिन्छ है। यो चाहिँ हामीले अन्डामा माइक्रोस्कोपबाट जाँच गर्दा देख्न सक्छौँ। ल, अब यसको ट्रिटमेन्ट भनेको के हो भने जस्तो सिस्टिसर्कोइड लार्भा ब्रेनमा छ भने सर्जरीबाट रिमुभ गर्ने, अडल्ट छ भने प्राजिक्वेन्टल ड्रग्स खाने है। ल, प्राजिक्वेन्टल भनेको ड्रग अफ चोइस फर सिस्टोडहरूको लागि है। ल, यसको प्रिभेन्सन भनेको अब एजुकेसन दिने, हेल्थ एजुकेसन दिने हैन, अनि काँचो पोर्कको मासु नखाने हैन, अनि पिगलाई ह्युमनको स्टुल खान नदिने है। ल, अब निमेटोडको है, हामीले अब अहिलेसम्म हामीले के पढ्यौँ, ट्रिमेटोडको दुईटा पढ्यौँ हैन, फेसियल हेपाटिका पढ्यौँ, प्याराएम्फिस्टोमम सर्भाइको बारेमा पढ्यौँ हैन। अनि सेस्टोडको पनि दुईटा पढ्यौँ, पोर्क टेपवर्म पढ्यौँ र मोनाइजा पढ्यौँ हैन। अब हामीले के पढ्ने, निमेटोडको है। निमेटोडको चाहिँ ओसोफ्यागोस्टोमम छ, यसलाई नोडुलर वाम पनि भनिन्छ। यसले नोडुल्स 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 जस्तो बनाउने भएर यसलाई नोडुलर वाम पनि भनेको है। यो भनेको कहाँ पाइन्छ भने यसको मेन प्रिडाइलेसन साइट भनेको कुन ठाउँमा, लार्ज इन्टेस्टाइनमा पाइन्छ। अनि यसको होस्ट भनेको रोमिनेन्ट्सहरू, नन रोमिनेन्ट्सहरू भयो है। अनि हामीले पढ्न पर्ने मेजर स्पेसेसहरू के छ, ओसोफ्यागोस्टोमम कोलुम्बिस्नम, ओसोफ्यागोस्टोमम रेडियाटम है, ओसोफ्यागोस्टोमम भेनुलोसम, ओसोफ्यागोस्टोमम डेन्टाटम है। यो कोलुम्बिस्नम र भेनुलोसम भनेको यिनको होस्टहरूको छ, सिप र गोटहरूमा पाइन्छ, रेडियाटम क्याटलमा पाइन्छ, डेन्टाटम पिगमा पाइन्छ है। यसको कमन नेम भनेको नोडुलर वाम भनिन्छ। किन? किनकि यसले नोडुल्स नोडुल जस्तो के गिर्खा गिर्खा जस्तो कज गर्छ है लार्ज इन्टेस्टाइनमा। अनि यसले लगाउने रोगलाई त्यही भएर नोडुल्स डिजिज पनि भनिन्छ, नोडुल्स कज गर्ने भएर हैन। नोट भनेको गाँठो जस्तो कज गर्ने भएर नोटी डिजिज पनि भन्छ, पिम्पल जस्तो देखिने भएर पिम्पली गट डिजिज पनि भन्छ है। ल, अब यो देख्नेमा कस्तो हुन्छ त मोर्फोलोजी भन्यो भने यसको टाउकोमा हेडपट्टिमा हेर्ने भने यो घाँटी घाँटीतिर निर साइड साइडतिर चाहिँ सर्भिकल एली, एली भनेको केही पनि होइन, यो भनेको यो बाहिरपट्टिबाट त यो निमेटोड हुन् होइन, यसको बाहिरको कभरिङ भनेको क्युटिकलै हुन्छ नि, त्यही क्युटिकलकै अलिकति एक्सपान्सन भएको सर्भिकल एली है। अनि यिनीहरूले केही पनि काम गर्दैनन्, क्युटिकललाई बलियो बनाउने काम गर्छ, निमेटोडलाई मुभमेन्ट गर्ने काम गर्छ, फ्याटलाई स्टोरेज गर्ने काम गर्छ भन्ने भनाइ छ है। ल, अब यसमा त अरू निमेटोड जस्तै डाइजेस्टिभ ट्र्याक्ट चाहिँ कस्तो छ, कम्प्लिट छ एनएससँगको होइन, अनि रिप्रोडक्टिभ ट्र्याक्ट पनि राम्ररी वेल डेभलप छ है। अनि यसको अगाडिपट्टिको भनेको हेडतिरमा चाहिँ के छ, एउटा माउथ कोलार पनि प्रेजेन्ट छ। यसले चाहिँ अब खानाहरू समात्नेहरू त्यस्तो गर्ने काम गर्छ है माउथ कोलारले। अनि यसको भेन्ट्रलपट्टि भनेको पेटतिरपट्टि के छ, ग्रुप छ कि अलिकति खाल्टो जस्तो छ है बडीको साइडमा, सर्भिकल ग्रुप्सहरू छन् होइन। अनि यसको नाम ओसोफेगोस्टोमम किन राखिएको भने यसको जुन ओसोफेगस हुन्छ त्यो भनेको क्लब सेपको हुन्छ। क्लब सेप भन्नाले माथिपट्टि जस्तो तिमीहरूले उ देख्छौ नि केमिस्ट्रीको ल्याबमा राउन्ड बोटम फ्ल्याक्स देखिन्छ नि, त्यस्तै माथिपट्टि यस्तरी लाम्चो, तलपट्टि चाहिँ राउन्डेड फ्ल्याक्स जस्तो है, त्यस्तै बोतल जस्तै हुन्छ त्यसको। त्यो भनेको क्लब सेपको ओसोफेगस त्यस्तो सेपको हुन्छ है। अनि बकल क्याप्सुल, अगाडिपट्टि बकल क्याप्सुल जस्तो हुन्छ, बकल क्याप्सुल हुन्छ, बकल क्याभिटीहरू होइन। ल, अनि यसको फिमेलहरू मेलभन्दा लामा हुन्छन् होइन। फिमेलको पछाडिपट्टिको हिन्ड एन्ड कस्तो हुन्छ, तिखो हुन्छ के, अलिकति पोइन्टेड हुन्छ है। अब रिप्रोडक्टिभ ट्र्याक्ट फिमेलको केसमा के हुन्छ भने त्यो तलपट्टिको जुन भेजाइना हुन्छ नि, यसमा एउटा पार इर्जेक्टाइल किडनी सेपको पार्स इर्जेक्टाइल प्रेजेन्स हुन्छ कि। पार्स इर्जेक्टाइल भनेको त्यो रिप्रोडक्टिभ ट्र्याक्टको एउटा पार्ट हो है पार्स इर्जेक्टाइल। त्यो कस्तो सेपको हुन्छ, किडनी सेपको हुन्छ। यो चाहिँ यसको सबभन्दा इम्पोर्टेन्ट फिचर्स है। ल, यहाँ हेर त फिगरमा सर्भिकल एली, ऊ त्यहाँ बाहिरदेखि निस्केछ नि यस्तो साइड साइडमा, त्यो सर्भिकल एली हो। अनि यस्तरी नोडुल बनाउँछ। यो लार्ज इन्टेस्टाइनको फिगर छ जसमा नोडुलहरू देखाएको छ है। अब यहाँ चाहिँ सेफालिक भेसिकल्स अगाडिपट्टि देखाइरहेको छ, सर्भिकल एली देखाइरह है। अनि यो फिगर भइहाल्यो। यतापट्टिको फिगर अलिकति क्लियर छैन, तर त्यसमा चाहिँ के देखाइरहेको छ भने त्यो पार्ट्स रिप्रोडक्टिभ ट्र्याक्सको पार्ट्स इजेक्टाइल देखाइरहेको क्या त्यसमा। ल, लाइफ साइकल हेर त, अन्डा आयो, अन्डाबाट लार्भा, लार्भा 2, लार्भा 3 होइन। अनि त्यही लार्भा चाहिँ सबै केमा हुन्छ, जस्तो अन्डा आयो होइन, अन्डालाई चाहिँ अडल्ट अन्डा केमा आयो, खस्यो भुइँमा है। अब निमेटोड भनेको हामीले के पढ्थ्यो, फ्री लिभिङ पनि हुन्छ या चाहिँ प्यारासाइटिक पनि हुन्छ। प्यारासाइटिकै भइहाल्यो है होस्टमा बसिसकेपछि होइन। अन्डा भयो, अन्डाबाट पहिलो लार्भा पनि घाँसमा भन्छ, सेकेन्ड लार्भा पनि घाँसमा भन्छ, तेस्रो लार्भा पनि घाँसमा भन्छ। अनि त्यो तेस्रो लार्भा चाहिँ बल्ल अडल्टले खान्छ। अडल्टले खाइसकेपछि अडल्टको पेटमा गइसकेपछि चौथो लार्भा बन्छ, अनि चौथो लार्भाबाट बल्ल अडल्ट बन्छ। अनि त्यो अन्डा अडल्टले फेरि के गर्छ, अन्डा दिन्छ है। ल, डेभलपमेन्टल स्टेजमा के रहेछ, अन्डा, पहिलो लार्भा, दोस्रो लार्भा, तेस्रो लार्भा, चौथो लार्भा अनि अडल्ट। हेर त, यसमा तेस्रो लार्भल फर्मलाई इन्फेक्टिभ फर्म बन्यो भने चाहिँ तेस्रो लार्भल फर्मलाई बल्ल उसले क्याटलले खाने हो है। अनि त्यो तेस्रो लार्भा चाहिँ पेटमा गएर चौथो लार्भा बन्ने हो, अनि चौथो लार्भाबाट चाहिँ त्यो के भन्ने हो, अडल्ट बन्ने हो। ल, पेटमा छँदाखेरि यसको मेजर साइनहरू कस्तो हुन्छ, कुन यसको मेन साइन भनेको कुन ठाउँमा बस्ने हो गएर, यो बस्ने भनेको लार्ज इन्टेस्टाइनमा हो भनिसकेपछि यसको साइन भनेको पनि के हो, डायरिया हुन्छ है। लामो समयसम्म पर्सिस्टेन्ट डायरिया लाग्छ है। अनि त्यो डायरिया भनेको कस्तो कलरको हुन्छ भने प्रायः डार्क ग्रिन है, डार्क ग्रिन कलरको डायरिया हुन्छ। अनि डायरिया बढी भएर यो एनिमलमा पानीको लस भयो, डिहाइड्रेटेड भयो है, अनि एब्जर्प्सन भएन राम्ररी, त्यसको कारणले एनिमिया पनि भयो है, न्युट्रिसनको कमी भयो, एनिमिया भयो होइन। अनि त्यही डायरियाको कारणले यङ एनिमल प्रायः मरिरहेको पनि हुन्छ नै। ल, अब निमेटोडको लागि बेस्ट ड्रग अफ चोइस कुन हुन्छ भनिसकेपछि पिपेराजाइन है। ल, अब नेक्स्ट हामीले हेरौँ निमेटोडमै पर्ने पनि हेमोङ्कस है। हेमोङ्कसलाई स्टमक वार्म पनि भनिन्छ, किन? किनकि पेटमा पाइने भएर। तर रुमिनेन्टको सिम्पल स्टमकसँग मिल्ने पेट भनेको के हो, अबोमाजम भनिसकेपछि रुमेनको कुन ठाउँमा पाइन्छ, अबोमाजममा पाइन्छ है। रुमिनेन्टहरूमा, सेप गोट क्याटलहरूमा अबोमाजममा पाइन्छ है। यसको मेजर साइट भनेको अबोमाजम भयो होइन। अनि वायर जस्तो देखिन्छ, पातलो वायर जस्तो हुन्छ कि पुरै बेरेर लामो न लामो वायर जस्तो पातलो हुन्छ, त्यही भएर वायर वार्म पनि भनिन्छ। र बार्बर पोल वार्म किन भनिन्छ भने बार्बर पोल जस्तै यसको स्ट्रक्चर देखिन्छ भित्रपट्टि, बार्बर पोल जस्तै भन्नाले रातोमा सेतो बेरिएको है, त्यस्तो देखिन्छ है। ल, अब यो भनेको चाहिँ कस्तो भने भोरासियस ब्लड सकर हो। भोरासियस भनेको धेरै नै ब्लड खाने है वर्म हो होइन। अनि यसले चाहिँ त्यही ब्लडै खाइ खाइ के गर्छ, डेथ गर्छ, मोर्टालिटी गर्छ, प्रोडक्टिभिटी घटाउँछ। यसका जात भनेको like Haemonchus contortus, Haemonchus placei, Haemonchus similis, Haemonchus bubalis, Haemonchus longistipes है। अनि त्यो भयो। ल, अनि यसको डायग्नोसिस भनेको हेमोङ्कसको डायग्नोसिस भनेको चाहिँ कसरी थाहा पाउने? हेमोङ्कसको डायग्नोसिस भनेको अब फिकल एक्जामिनेसन गरेर फिसेसहरू जाँच गर्दाखेरि हेमोङ्कसको अन्डाहरू हेमोङ्कस, यो हेमोङ्कसको डायग्नोसिस होइन, सरी स्लाइड यताउति भएछ है। यो भनेको ओसोफेगोस्टोममको नोडुल्सहरूमा फिकल एक्जामिनेसन गरेर थाहा पाउन सकिँदैन ओसोफेगोस्टोममलाई है। अनि त्यो ओसोफेगोस्टोममको चाहिँ के हुन्छ भने एग्सहरू, नोडुल्स, एग्सहरू देखिँदैन, नोडुल्सहरूलाई चाहिँ रेक्टल पाल्पेसन गरेर लार्ज इन्टेस्टाइनमा हात हाल्दाखेरि चाहिँ नोडुल्सहरू थाम्न सकिन्छ है। ल, यो ओसोफेगोस्टोममको कुरा आयो। ल, यो हेमोङ्कसको चाहिँ मोर्फोलोजी कस्तो हुन्छ भने हेमोङ्कस भनेको सानो स्मल हुन्छ, अनि हेमोङ्कसको कलर भनेको पनि अब ग्रे या रेडिस कलरको हुन्छ। किन ग्रे र रेडिस कलरको हुन्छ भने यो वर्म भनेको ब्लड खाने हो नि त है, मजाले ब्लड खाने हो। अनि ब्लड खाइसकेपछि यदि रातै ब्लड खायो भने त्यसको कलर रेडिस कलर देखिन्छ, अनि ब्लड पछिको ब्लड भयो भने ग्रेइस कलरको देखिन्छ। त्यही भएर यसको कलर भनेको या त रेडिस या ग्रेइस इन कलर है। अनि अगाडिपट्टि यसको पनि के हुन्छ, सर्भिकल प्यापिली हुन्छ। प्यापिली भनेको सानो प्यापिली भनेको के भनिदिउँ भने सानो प्यापिला भने जस्तो, लाइक फुन्सी टाइप भनेको सानो सानो के भन्छ त्यसलाई, सानो फुड्किलो टाइपको प्यापिला है। अनि त्यो चाहिँ मजाले चिनिने हुन्छ है। अब यसको बार्बर पोल भनेको कस्तो भने रातो कलरको इन्टेस्टाइन, किनकि ब्लड छ नि त होइन, त्यसले चाहिँ व्हाइट कलरको रातो कलरको इन्टेस्टाइनलाई चाहिँ व्हाइट कलरको ओभरीले मजाले घेरेको हुन्छ कि सराउन्ड गरेको हुन्छ, जसको कारणले यसको एपियरेन्स कस्तो देखिन्छ भने बार्बरको पोल जस्तो देखिन्छ है। अनि त्यही भएर यसलाई बार्बर पोल वर्म पनि भनियो। अनि अब फिमेलको तलपट्टिको पार्ट हेर्ने भने पोइन्टेड हुन्छ, तिखो हुन्छ। फिमेलको तलपट्टिको पोइन्टेड पार्ट तिखो हुन्छ, मेलको चाहिँ ब्लन्डेड हुन्छ है। ल, यो चाहिँ फिगर देखाइरहेको छ, यसमा हेमोङ्कसको के देखाएको लाइफ साइकल यता साइडको फिगरमा। यो चाहिँ फेमाचा टेस्ट है। फेमाचा टेस्ट भनेको चाहिँ अब हेमोङ्कसले गर्दा त ब्लड बढी खान्छ, ब्लड बढी खाइसकेपछि के हुन्छ, एनिमिया हुन्छ। अनि एनिमिया कुन स्टेजको एनिमिया छ भन्ने कुरा चाहिँ एउटा साइन्टिस्टले एनिमिक चार्ट बनाएछन्, first second third fourth fifth stage राखेर है। त्यो अनुसारले अलिकति मात्रै यसरी आँखा थाम्दाखेरि अलिकति मात्रै रेड छ भने डोज चाहिँदैन, अप्टिमल छ है। अनि हल्का मात्रै पेल भयो भने एक्सेप्टेबल छ, त्यसमा पनि दबाई चाहिँदैन। अनि बोर्डर लाइनहरू मात्रै रातो छ अरू सेतो छ भने त्यतिखेर चाहिँ क्वेसनेबल हुन्छ। बोर्डर लाइन पनि रातो छैन भने त्यतिखेर चाहिँ डेन्जरस भयो, त्यतिखेर दबाई चलाउनु पर्यो है। अनि केही पनि छैन, सेतो नै सेतो छ भने त्यतिखेर चाहिँ के भयो, फेटल, त्यतिखेर चाहिँ अब मर्ने स्थिति छ भनेर एनिमिक कन्डिसन हेरेको है। ल, यतापट्टि हेमोङ्कसको लाइफ साइकल हेर त, त्यतिखेर चाहिँ अब डेफिनेट होस्ट भनेको सिप देखाइरहेको है, रुमिनेन्ट होइन, क्याटल देखाइरहेको है। अनि त्यो क्याटलले के गर्यो, त्यसको फिसेसमा निस्क्यो, अन्डा निस्क्यो है। त्यो अन्डा आइसकेपछि त्यो अन्डा चाहिँ के भयो, अब लार्भल स्टेज बन्यो, 1 2 3, थर्ड स्टेजको लार्भा भइसकेपछि यो प्रायः जस्तो शीतमा है, शीतमा माथि माथि आउँछ लार्भाहरू। अनि त्यस्तो शीतको टाइममा ग्रेजिङ गर्दाखेरि हेमोङ्कस सर्ने चान्सेसहरू बढी हुन्छ। अनि त्यही लार्भाहरू त्यसरी होस्टले खाएर जाने हो है। ल, अब यसको इन्फेक्टिभ स्टेज पनि के हो, लार्भा 3 हो। लार्भा 3 चाहिँ पछि गएर लार्भा 4 बन्छ होइन पेटमा। यसको साइन भनेको अब खुनको कमी हुन्छ होइन, एनिमिया हुन्छ है। अनि अबोमाजममा बस्छ नि, अबोमासमलाई पनि इन्फ्लामेसन गरिदिन्छ, अबोमासाइटिस भयो। अनि यो सबमेन्डिबुलर रिजन भनेको घाँटीतिरको रिजन हुन्छ नि, यो मुखको तलपट्टिको रिजन, त्योतिर त्यहाँ इडिमा हुन्छ, भनेको त्यहाँ पानी जम्मा हुन्छ। किन भयो भनिसकेपछि यसले हाइपोप्रोटिनिमिया गर्छ है, टिस्युहरूबाट अनि ब्लडबाट चाहिँ प्रोटिन को कमी गराइदिन्छ। प्रोटिन कमी हुने बित्तिकै पानी के गर्न थाल्छ, बाहिर निस्किन थाल्छ। अनि बाहिर निस्किसकेपछि पानी कहाँ जम्मा हुन्छ भने जुन जम्मा चाहिँ ग्रेभिटीले गर्दा तल्लो तल्लो पार्टमा जम्मा हुन्छ। भनिसकेपछि मुखको तल भयो, घाँटीनिर भयो है, अनि खुट्टातिर भयो, त्यतातिर जम्मा हुन थाल्छ। अब यसलाई डायग्नोसिस गर्ने भनेको फिकल इक्जामिनेसन गर्न सकियो होइन, अनि अर्को चाहिँ फमाचा टेस्टहरू गर्न सकियो, अनि क्लिनिकल साइनहरू डायग्नोसिस गर्न सकियो है। ल, यसको ट्रिटमेन्ट भनेको फेबेन्डाजोल, अल्बेन्डाजोलहरू, मेबेन्डाजोल, थाइबेन्डाजोलहरू, अक्सबेन्डाजोलहरू होइन, पिपेराजाइनहरू खुवाउन सकियो। अनि यसको कन्ट्रोल भनेको अब मजाले डिवर्मिङ गर्ने, रेगुलर डिवर्मिङ गर्ने भनेको चाहिँ एनिमललाई कसरी डिवर्मिङ गर्नुपर्छ भन त, सुरुको 1 महिना डिवर्मिङ गर्ने, अनि 3-3 महिनाको ग्यापमा गर्ने गोटहरूमा होइन, अनि क्याटलहरूमा चाहिँ 6-6 महिनाको ग्यापमा गर्ने होइन। अनि यो एनिमललाई चाहिँ अब शीतको टाइममा चराउन लैजानु भएन होइन, घाँसहरू खुवाउँदा साइलेज बनाएर खुवाउने है। अनि लार्भाहरू मार्नका लागि चाहिँ युरियाहरू स्प्रे गरिदिने घाँसमा होइन। अनि कुनै कुनै केसमा चाहिँ भ्याक्सिन पनि लाउँछ, यसको विरुद्धमा भ्याक्सिन पनि लाउने है। यही भयो। अब हामी नेक्स्ट लेक्चरमा के पढ्छौँ भने एक्सटर्नल प्यारासाइट्स र या इक्टो प्यारासाइट्स पढ्छौँ है। आजलाई यति है ल यो लेक्चरमा।